नमस्कार, म सरोज थेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी ज्योमेट्री युनिटबाट चाहिँ कन्स्ट्रक्सन हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज चाहिँ हामी ज्योमेट्री सेक्सनबाट चाहिँ कन्स्ट्रक्सन हेर्न गइरहेछौँ। अब नर्मली कन्स्ट्रक्सन हामी क्लास 9 मा चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि हामी यो कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरलको कन्स्ट्रक्सन गर्छौँ अपन the given conditions. अब तपाईलाई यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्सहरू दिएको हुन्छ, त्यो कन्डिसन्समा बसेर चाहिँ हामी क्वाड्रिलेटरलको कन्स्ट्रक्सन गर्छौँ। त्यसको साथसाथै हामी ट्रेपेजियमको कन्स्ट्रक्सन गर्छौँ र हामी लास्टमा चाहिँ रोम्बसको कन्स्ट्रक्सन गर्छौँ है त। अब क्वाड्रिलेटरल चाहिँ तपाईको it is a four sided figure हो हैन, फोर साइडेड फिगर हो जसको चाहिँ तपाईको कुनै पनि साइड्सहरू चाहिँ इक्वल हुँदैनन्। जस्तै अनि ट्रेपेजियम चाहिँ तपाईको क्वाड्रिलेटरल नै हो जसको दुईटा अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छ। अनि रोम्बस भनेको चाहिँ it's a kind of quadrilateral जसको चाहिँ अल साइड्स इक्वल हुन्छ र प्यारलल पनि हुन्छ है त, तर एक्ज्याक्टली स्क्वायर चाहिँ होइन फेरि है। अब हामी यति नै कुरालाई चाहिँ हामी कन्स्ट्रक्सन गरेर हेर्छौँ। त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन हुन्छ, त्यो कन्डिसन अनुसार हामी कन्स्ट्रक्सन गरेर हेर्छौँ है त। अब यहाँ मैले एउटा क्वाड्रिलेटरलको कन्स्ट्रक्सन गर्न गइरहेको छु है। अब यसमा चाहिँ अब पहिलो कन्डिसन चाहिँ मैले यहाँ के दिएको छु भन्दाखेरि कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरलमा तपाईको when the measurement of four sides and a diagonal are given भनेको छ है त। अब तपाईको कुनै एउटा क्वाड्रिलेटरलमा चाहिँ चारवटै साइड्सको मेजरमेन्ट र एउटा डायगोनल दियो भने त्यतिखेर हामीले क्वाड्रिलेटरलको कन्स्ट्रक्सन कसरी गर्छौँ हामीले त्यो हेर्न गइरहेछौँ। अब सर्वप्रथम त हामीलाई एउटा रफ फिगर चाहिन्छ। यसको चाहिँ सोल्युसन गर्नु पर्दाखेरि यसमा मैले के दिएको छु भन्दाखेरि construct quadrilateral ABCD in which AB भनेको चाहिँ तपाईको 5 cm छ, BC भनेको 3.7 cm छ, CD भनेको 4.6 cm छ, AD भनेको 3.9 cm छ एन्ड डायगोनल AC भनेको 6.2 cm छ है त। यसमा चारवटै साइड आएको छ र तपाईको एउटा डायगोनल पनि आएको छ है। अब पहिला सुरु हामीलाई एउटा रफ फिगर चाहिन्छ। अब रफ फिगर चाहिँ तपाईले जसरी बनाए पनि हुन्छ। रफ फिगरलाई चाहिँ हामीले एउटा रेफरेन्स फिगर पनि भन्छौँ है। तपाईलाई रेफरेन्सको लागि चाहिन्छ यो फिगर चाहिँ है त। पहिला सुरु हाम्रो यहाँ गिभन पोर्सन्सहरू लेखौँ है त। हाम्रो गिभन के के छ भन्दाखेरि तपाईको हैन ABCD is a quadrilateral जसमा चाहिँ तपाईको वेयर हैन जसमा चाहिँ तपाईको AB भनेको 5 cm छ, BC भनेको 3.7 cm छ, CD भनेको तपाईको 4.6 cm छ, AD भनेको तपाईको चाहिँ 3.9 cm छ। अब यो रेफरेन्स फिगरलाई अहिले म एकछिनमा तल बनाउँछु यहाँ है, अहिले यहाँ हट्दैन। अनि त्यस्तै गरेर अनि हाम्रो एन्ड डायगोनल है त, एन्ड डायगोनल AC भनेको चाहिँ तपाईको 6.2 cm छ। अब यसलाई रेफरेन्स मानेर चाहिँ हामीले कुनै एउटा साइडलाई चाहिँ तपाईले बेस मान्न सक्नुहुन्छ। तपाईले चाहिँ जुन साइड BC लाई माने पनि भयो, CD लाई माने पनि भयो, AD लाई माने पनि भयो हैन, AB लाई माने पनि भयो। अब म चाहिँ यहाँ AB लाई बेस मान्छु। अब यो AB लाई बेस मान्दाखेरि अब यो रफ फिगर चाहिँ तपाईको एकुरेट मेजरमेन्टको हुनुपर्छ भन्ने छैन है, it might be of any size हैन। तपाई जस्ट एउटा रेफरेन्स फिगरको लागि मात्रै राख्ने हो। एउटा क्वाड्रिलेटरल जस्तो सेप बनाइदिउँ यहाँ। यो चाहिँ स्केलन क्वाड्रिलेटरल है, कुनै पनि साइड्स यसको चाहिँ इक्वल छैन। सो this is ABCD हो। अब हाम्रो यहाँ गिभन मेजरमेन्ट अनुसार चाहिँ यो तपाईको AC भनेको 6.2 cm छ। ओके, यो चाहिँ तपाईको 6.2 cm भयो। AB भनेको हाम्रो 5 cm छ, अनि BC भनेको हाम्रो 3.7 cm छ, अनि CD भनेको हाम्रो 4.6 छ, अनि AD भनेको हाम्रो 3.9 छ। अब यहाँ तपाईको चारवटै साइड इन्क्लुड भएको छ र एउटा डायगोनल पनि दिएको छ है त। अब कन्स्ट्रक्सनमा जान्छौँ हामी। अब कन्स्ट्रक्सन गर्दाखेरि पहिला सुरु एउटा लामो लाइन तानौँ हामी यहाँ, यसलाई चाहिँ हामी रेफरेन्स लाइन भन्छौँ। तपाईले कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ यो डायगोनल AC लाई बेस मानेर कन्स्ट्रक्सन गर्दा पनि हुन्छ है, त्यो हामीलाई केही फरक पर्दैन। अब हाम्रो बेसको मेजरमेन्ट भनेको तपाईको अहिले मैले बेस चाहिँ यहाँ AB लिएको छु, त्यो AB को मेजरमेन्ट भनेको 5 cm छ। अब यसलाई हामी ठ्याक्कै 5 cm मा मेजर गरौँ। Okay, this is your 5 centimeter है। यसलाई चाहिँ मैले यता तपाईको मिड पोइन्टमा राखेर चाहिँ काटेको छु मैले यसरी। यो आर्क चाहिँ तपाईको एकुरेट हुनुपर्छ, यो चाहिँ हल्लिनु भएन है। अब यो तपाईको AB हो, AB is 5 cm। अब हामीले अब तपाईको यो डायगोनल AC construct गर्नु पर्यो र त्यस्तै गरेर साइड हाम्रो BC construct गर्नु पर्यो है त। अब पहिला सुरु यो डायगोनल AC लाई कन्स्ट्रक्ट गरौँ 6.2 cm। हामीले स्केलबाट 6.2 cm को मेजरमेन्ट लियौँ। यो 6 भयो, 1 2 6.2 को मेजरमेन्ट लिएर, ओके, यहाँबाट ए र सीलाई 6.2 को मेजरमेन्ट लिएर मैले एउटा आर्क बनाउँछु। यहाँ अलि लामै बनाउँ किनकि हामीलाई यो पोइन्ट सी चाहिएको छ। यो पोइन्ट सी चाहिँ तपाईँको यो बिसी र एसीबाट आउँछ है। अब सुरुमा तपाईँले बिसीलाई मेजर गरेर एउटा आर्क बनाए पनि हुन्छ, अथवा तपाईँले चाहिँ डायगोनल एसीलाई एउटा आर्क बनाए पनि हुन्छ है। डायगोनल एसीको मेजरमेन्टबाट त्यो चाहिँ केही फरक पर्दैन हामीलाई। अब 3.7 भनेको छ, यसलाई 3.7 लिउँ। हाम्रो यो 3.7 भनेपछि यहाँनिर आइपुग्यो है त। यो 3.7 को मेजरमेन्ट, ओके, यो चाहिँ तपाईँको 3.7 को मेजरमेन्ट भयो है। यो चाहिँ यहाँनिर इन्टरसेक्ट हुने रहेछ। अब यसलाई हामी जोइन गर्छौँ है। अब यो जुन यो आर्क इन्टरसेक्ट भएको पोइन्ट छ, यो चाहिँ तपाईँको पोइन्ट सी भयो है त। यो चाहिँ तपाईँको एक्युरेटली तपाईँहरूले जोइन गर्नुपर्छ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ, तलमाथि हुनु भएन। भन्नुको मतलब तपाईँको आर्क चाहिँ यहाँ यसरी इन्टरसेक्ट भएको छ भने यो जहाँनिर इन्टरसेक्ट भएको छ त्यही पोइन्टलाई तपाईँले टच गरेर लानुपर्छ। अब कति कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ हामी के के कुराहरू नेग्लेक्ट गरेर हुन्छ भने आर्क यहाँ इन्टरसेक्ट भइरहेको छ, हामी चाहिँ यताबाट लाइन तानेर आउँछौँ अथवा यताबाट लाइन तानेर आउँछौँ क्या। तपाईँको त्यसरी चाहिँ तान्नु भएन, जुन आर्क इन्टरसेक्ट भएको छ त्यही पोइन्टबाट चाहिँ तपाईँले लाइन तान्नुपर्छ है त। ओके, अहिले मैले यहाँ यो पोइन्टलाई सी माने है, this is point C. अनि यो चाहिँ तपाईँको बिसी हो जसको मेजरमेन्ट 3.7 cm छ। ओके, यो भयो तपाईँको 3.7 cm। यो एसीको मेजरमेन्ट हाम्रो 6.2 cm दिएको छ। अब हामीलाई के चाहियो भन्दाखेरि हामीलाई यो डी भन्ने पोइन्ट चाहियो। अब यो डी भन्ने पोइन्टको लागि चाहिँ हामी पोइन्ट एबाट एउटा आर्क यसरी बनाउँछौँ 3.9 cm को, र त्यस्तै गरेर पोइन्ट सीबाट अर्को आर्क हामी यसरी बनाउँछौँ 4.6 को है त। अब पहिला हामी पोइन्ट सीबाट चाहिँ 4.6 मेजर गरौँ है त। स्केल लिनुहोस् तपाईँले चाहिँ कम्पासबाट 4.6 को मेजरमेन्ट चाहिँ, ओके, this is 4.6। अब मैले पोइन्ट सीबाट चाहिँ तपाईँको डी भन्ने पोइन्टमा एउटा आर्क बनाउँछु है त, 4.6 मेजरमेन्टको आर्क बनाउँछु। अब this is point C, मैले यहाँ एउटा 4.6 को आर्क बनाएँ। यसलाई अलिक ठुलो नै बनाऊँ किनकि हाम्रो यो पोइन्ट डी, यो एबाट र सीबाट तपाईँले लाइन बनाउँदाखेरि कुन चाहिँ पोइन्टमा इन्टरसेक्ट हुन्छ भन्ने हामीलाई थाहा छ नि, त्यही भएर अलिकति लामै आर्क बनाउनुहोस् है। अब यो 3.9 लिउँ हामी, यो एडीको मेजरमेन्ट 3.9, यो एडीको मेजरमेन्ट हामीले 3.9 लिन्छौँ यहाँ। Okay, this is 3.9 cm। ठ्याक्कै यो पोइन्ट एबाट, यो भर्टिसेस एबाट चाहिँ हामीले अथवा आर्क यो जहाँ इन्टरसेक्ट गरेको छ त्यो पोइन्टबाट चाहिँ हामीले एउटा आर्क यहाँ बनायौँ हामीले। ओके, यो चाहिँ तपाईँको अब पोइन्ट डी भयो है त। अब यसलाई हामी जोइन गर्छौँ है। यो तपाईँको ठ्याक्कै यो आर्कलाई इन्टरसेक्ट भएको पोइन्टबाट तपाईँले जोइन गर्नु पऱ्यो। ओके, अब अहिले हाम्रो क्वाड्रिलेटरल चाहिँ यस्तो सेपमा बन्यो है त। So this is our required quadrilateral है। C and this is D, this is your 4.6 cm अनि 3.9 cm। अब क्वाड्रिलेटरल बनाउँदाखेरिका स्टेपहरू हुन्छन्, त्यो स्टेपहरू चाहिँ तपाईँले आफूले लेख्न सक्नुहुन्छ। जस्तै मैले स्टेप वानमा के गरेँ भन्दाखेरि स्टेप वानमा मैले एबीको मेजरमेन्ट लिएँ, अनि स्टेप टूमा मैले के गरेँ भन्दाखेरि स्टेप टूमा चाहिँ मैले डायगोनल एसी र यो तपाईँको साइड बिसीको मेजरमेन्ट लिएर एउटा आर्क बनाएँ। स्टेप थ्रीमा चाहिँ मैले पोइन्ट सीबाट चाहिँ तपाईँको पोइन्ट डीसम्म एउटा आर्क बनाएँ 4.6 मेजरमेन्टको होइन। अनि स्टेप फोरमा चाहिँ मैले के गरेँ भन्दाखेरि स्टेप फोरमा चाहिँ मैले यो जुन भर्टिसेस ए अथवा पोइन्ट एदेखि मैले चाहिँ यो डीसम्म 3.9 cm को मेजरमेन्ट लिएर एउटा आर्क बनाएँ है त। यसरी तपाईँले स्टेप वाइज लेख्न सक्नुहुन्छ। अब नर्मली त्यो स्टेप चाहिँ हामीलाई लेखिरहनु पर्दैन, तपाईँलाई जस आइडिया चाहिँ थाहा हुनु पऱ्यो है त। अब हामी यहाँ लास्टमा कन्क्लुजन लेख्छौँ। Hence ABCD is a required quadrilateral where, अब त्यो माथिको गिभन पार्टहरू हामीले जे जे छौँ त्यही कन्क्लुजनमा त्यही नै लेख्छौँ। AB equals to 5 cm, तपाईँको बिसी भनेको 3.7 cm छ। अनि त्यसपछि हामीले के के बनायौँ भन्दाखेरि सिडी भनेको तपाईँको 4.6 छ। अनि त्यस्तै गरेर हाम्रो एडी भनेको तपाईँको 3.9 सेन्टिमिटर छ है। एन्ड डायगोनल एसी भनेको तपाईँको 6.2 cm छ है त। यो चाहिँ भयो तपाईँको क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्ने पहिलो तरिका। अब त्यस्तै गरेर हामी अर्को कन्डिसनको पनि क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्छौँ।
अब यो पोर्सन्समा चाहिँ हामी एउटा क्वाड्रिलेटरलको कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ अर्को कन्डिसन्स यहाँ छ। तपाईँको अर्को कन्डिसन चाहिँ कस्तो भन्दाखेरि when the measurement of four sides and an angle are given है त, कुनै एउटा एङ्गल है, त्यो भर्टिसेसमा बनेको चाहिँ तपाईँको क्वाड्रिलेटरको भर्टिसेसमा बनेको कुनै एउटा एङ्गल अथवा त्यो फोर साइड्सको मेजरमेन्ट दियो भने चाहिँ क्वाड्रिलेटरल कसरी कन्स्ट्रक्ट गर्ने है त। अब as usual construct a quadrilateral ABCD in which AB equals to 3.5 cm, BC equals to 4 cm, CD equals to 5 cm र DA equals to 4 cm। यहाँ तपाईँको चारवटै साइड दिएको छ। यो चारवटा साइडले मैले यहाँ हाइलाइट गर्छु। यो तपाईँको साइड एबी भयो, साइड बिसी भयो, साइड सिडी भयो र साइड डिए भयो अथवा एडी भन्दा पनि भयो। यो चारवटै साइडको मेजरमेन्ट दिएको छ। अनि त्यस्तै गरेर तपाईँलाई कुनै एउटा भर्टेक्सको चाहिँ अथवा त्यो भनौँ न एउटा कर्नरको चाहिँ एङ्गल दिएको छ है त। अब यसमा चाहिँ एङ्गल बी बराबर 45 डिग्री दिएको छ। तपाईँलाई एङ्गल सी दियो भने पनि, एङ्गल ए दियो भने पनि, एङ्गल डी दियो भने पनि तपाईँले कन्स्ट्रक्सन गर्ने तरिका चाहिँ एउटै हुन्छ है त। अब एज युजल हामी एउटा यहाँ रेफरेन्स फिगर बनाउँछौँ, त्यो भनेको रफ स्केच है त। एउटा रफ स्केच बनाउँ यहाँ, एउटा रेफरेन्स फिगर भनौँ न यसलाई। अब नर्मल्ली तपाईँले क्वाड्रिलेटरको कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ एङ्गल दिएको छ भने सकेसम्म त्यो एङ्गललाई चाहिँ तपाईँले बेसमा बनाउने प्रयास गर्नुहोस् है त। बेसमा बनाउँदाखेरि हामीलाई त्यो रेफरेन्स एङ्गल लिँदाखेरि सजिलो हुन्छ, त्यसैको लागि हो। नभए त तपाईँले कुनै एउटा साइडलाई चाहिँ बेस मानेर त्यही अनुसार कन्स्ट्रक्सन गर्दै जाँदा पनि हुन्छ है। अब नर्मली म चाहिँ तपाईँको बेसमा चाहिँ त्यो एङ्गललाई बनाउन खोज्छु। अब तपाईँको यहाँ बी भन्ने चाहिँ तपाईँको एङ्गल दिएको छ भने अब तपाईँले बेस चाहिँ कि त एबी लिनु पर्यो कि त बिसी लिनु पर्यो है। अब म चाहिँ बिसी लिन्छु है त। बिसी तपाईँको 4 cm छ है। अब मैले यहाँ एउटा बिसी भन्ने 4 cm को मेजरमेन्ट लिएँ। अब यो रफ फिगर चाहिँ तपाईँको एकुरेट हुनुपर्छ भन्ने छैन है। यो ए भयो भनेपछि तपाईँको यो एबिसिडी, अब एउटा क्वाड्रिलेटरल यहाँ बनाइदिउँ है। Okay, this is point A, this is D। अब एङ्गल बी चाहिँ तपाईँको 45 डिग्री भनेपछि मैले कन्स्ट्रक्सन गर्दाखेरि तपाईँको यो साइडमा चाहिँ 45 डिग्री बनाउनु पऱ्यो है। तपाईँले इन्टेरियर एङ्गल बनाउनु पर्छ है। 45 डिग्री बनाउँदा फेरि तपाईँले यताबाट बनाउनु भयो भने यो चाहिँ 135 डिग्री हुन्छ कि, यताबाट मेजर गर्नुभयो भने चाहिँ यो 135 डिग्री हुन्छ है। फेरि हामी त्यताबाट जाँदैनौँ। अब बिसी भनेको तपाईँको 4 cm छ है, सिडीको मेजरमेन्ट तपाईँको 5 cm छ, तपाईँको डिए भनेको 4 cm छ र एबी भनेको चाहिँ हाम्रो 3.5 छ है त। अब यही अनुसार हामीले एउटा लाइन मैले यहाँ कन्स्ट्रक्ट गरेँ। अब पहिला सुरु हामी बिसी भन्ने साइडलाई मेजर गर्छौँ। बिसी भन्ने साइडको मेजरमेन्ट छ तपाईँको चाहिँ 4 cm है त। यसलाई हामी 4 cm लिएर मेजर गरौँ। के यो चाहिँ ठ्याक्कै ठ्याक्कै 4 cm छ। एउटा आर्क मैले यहाँ बनाएँ। यसलाई अलिक डिप बनाऊँ। ओके, यो भयो तपाईँको side BC which is 4 cm है। अब हाम्रो कन्डिसन अनुसार यो भर्टेक्स बीमा चाहिँ तपाईँले एङ्गल बी चाहिँ 45 डिग्री बनाउनु पर्छ। त्यो 45 डिग्री बनाउनको लागि हामी एउटा आर्क बनाउँछौँ यहाँ है त। यसलाई चाहिँ तपाईँले अलिकति रेडियस गर्नुहोस् तपाईँको साइज अनुसार है। ओके, मैले चाहिँ अलिकति ठुलो नै लिएँ यसमा। एउटा यहाँ हामी यसरी एउटा आर्क बनाउँछौँ। यो चाहिँ तपाईँको ओके। अब हामी इन्टेरियर एङ्गल लिन्छौँ है। अब तपाईँले यताबाट बनाउँदै जानु भने त्यो एक्सटेरियर एङ्गल हुन्छ। अब हामीलाई त इन्टेरियर एङ्गल चाहिएको छ, त्यही भएर हामी यताबाट मेजर गर्छौँ है त। ओके, यो तपाईँको 60 डिग्री भयो है। त्यसपछि यताबाट मेजर गर्दा यो तपाईँको 120 भयो। अब 45 डिग्री बनाउनको लागि तपाईँसँग दुईवटा तरिका छ। एउटा तरिका भनेको तपाईँले चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि हैन, जस्तै यो एउटा सेमी सर्कल भयो भनौँ न, यो 60बाट तपाईँले चाहिँ 30 डिग्री बनाउने, 60 र 0बाट 30 डिग्री बनाउने, यसरी कन्स्ट्रक्सन गरेर हैन, जस्तै 30 डिग्री बनाउने, अनि 30 र 60बाट तपाईँले कन्स्ट्रक्सन गर्दाखेरि पनि 45 डिग्री बन्छ। अनि अर्को भनेको चाहिँ हामी 60 र 120बाट 90 बनाउँछौँ, 90को यो पोइन्ट र तपाईँले 0 डिग्रीको यो पोइन्टबाट तपाईँले बनाउनु भयो भने 45 डिग्री बन्छ है। भन्नुको मिनिङ 90को हाफ भनेको 45 हो। भनेपछि 45 डिग्री बनाउनको लागि तपाईँसँग दुईवटा तरिका छ है। So whichever method you feel easy you can follow that है। अब हामी चाहिँ 90 डिग्री एङ्गल बनाएर त्यसलाई बाइसेक्ट गर्छौँ।
ओके, अहिले यसलाई चाहिँ मैले रेडले हाइलाइट गरेको छु है त। यो चाहिँ तपाईँको 90 हो है। अब प्रोट्र्याक्टरबाट तपाईँले मेजर गर्नुभयो भने पनि यो ठ्याक्कै 90 डिग्री हुन्छ, ठ्याक्कै 90 डिग्री छ तपाईँको, ठ्याक्कै 90 डिग्री छ है। अब हामी 45 डिग्री भनेको तपाईँको 45 डिग्री चाहिँ यहाँनिर बन्ने रहेछ है त। अब भनेको यो भनेको तपाईँको 90 र तपाईँले 90 को यो यहाँबाट र 0 डिग्रीको यहाँबाट एउटा आर्क बनाउनु पर्यो है त। अब यसलाई चाहिँ तपाईँले हलाउनु भएन है, यो मेजरमेन्टलाई चाहिँ तपाईँले हलाउनु भएन, एकुरेट हुनुपर्छ। अब मैले 0बाट तपाईँको एउटा आर्क बनाउँछु, त्यही 60कै लाइनबाट हैन, यसरी एउटा आर्क बनाउँछु र म चाहिँ यता 90मा लिन्छु है। अब यो 90बाट मैले 90को यो पोर्सनबाट मैले एउटा आर्क लिन्छु यहाँ है त। यो यहाँनिर इन्टरसेक्ट गर्ने रहेछ है। So this is your 45 degree. अब यसलाई चाहिँ अलिकति ठुलै मेजर, ठुलै लाइनले तपाईँले जोइन गरेर र एज युजल मैले अघि भनेको छु, तपाईँले यो आर्कबाट लाँदाखेरि चाहिँ यो इन्टरसेक्ट भएर जानुपर्छ। यो आर्क जहाँनिर इन्टरसेक्ट भएको छ त्यसबाट त्यो लाइनलाई इन्टरसेक्ट गरेर लानुपर्छ है त। यसलाई अलि लामै बनाइदिउँ हैन। ओके, अब हाम्रो साइड यो बिसीको मेजरमेन्ट पनि भयो। अब हामीले यो एङ्गल 45 डिग्री पनि बनायौँ। यसलाई प्रोट्र्याक्टरले पनि मेजर गर्नु भने तपाईँको ठ्याक्कै 45 डिग्री नै बन्छ। यो ठ्याक्कै 45 डिग्री नै बनेको छ है। यहाँबाट हेर्नुहोस् है, ठ्याक्कै 45 डिग्रीकै लाइनबाट गएको छ यो होइन, 45 डिग्रीकै लाइनबाट गएको छ। अब हाम्रो एबी भन्ने साइड चाहियो। एबी भन्ने साइड चाहिँ तपाईँको 3.5 cm छ है त। अब हामी यहाँबाट 3.5 cm major गर्छौँ। ओके, हामी यहाँबाट 3.5 भनेपछि यो पोइन्ट र तपाईँले यो लाइनमा चाहिँ एउटा आर्क बनाउनु पऱ्यो है त। ओके, अब यो चाहिँ तपाईँको भर्टेक्स ए भयो है त। यो तपाईँको 45 डिग्री हामीले भर्खरै कन्स्ट्रक्ट गऱ्यौँ। अनि यो एबी भनेको तपाईँको 3.5 cm छ। This is 3.5 cm है। यसलाई मेजर गरेर पनि हेर्न सक्छौँ हामीले, ठ्याक्कै 3.5 cm छ। अनि त्यसपछि अब हामीले पोइन्ट, अब यो भर्टेक्स डी बनाउनको लागि चाहिँ हामीले पोइन्ट सीबाट अथवा भर्टेक्स सीबाट चाहिँ तपाईँले 5 cm को एउटा आर्क बनाउनुहुन्छ। अनि त्यस्तै गरेर यो पोइन्ट एबाट अथवा भर्टेक्स एबाट चाहिँ तपाईँले 4 cm को एउटा आर्क बनाउनुहुन्छ है त। अब त्यो आर्क जहाँनिर इन्टरसेक्ट गर्छ त्यही पोइन्ट चाहिँ हाम्रो डी हुन्छ है। अब पहिला सुरु यो सीबाट 5 cm को एउटा मेजरमेन्ट लिउँ। भर्टेक्स सीबाट हामी एउटा 5 cm को चाहिँ एउटा मेजरमेन्ट लिन्छौँ यहाँ। ओके, 5 cm को एउटा मेजरमेन्ट लिएँ मैले। यसलाई अलि लामै बनाउँ, अब यो अलिकति ओके यतातिर बनाइदिउँ है। त्यसपछि हामी एबाट चाहिँ 4 cm को एउटा आर्क बनाउँछौँ है त। यहाँबाट एउटा 4 cm को आर्क कहाँनिर इन्टरसेक्ट हुन्छ हाम्रो भन्दाखेरि यहाँनिर इन्टरसेक्ट हुँदो रहेछ है। Okay, so this is your vertex D. अब यसलाई यहाँ जोइन गरौँ। यो क्वाड्रिलेटरल चाहिँ अलिकति अजिब टाइपको बन्यो, तर this is a quadrilateral है, this is the required quadrilateral. ल, अब हाम्रो यो एङ्गल पनि 45 डिग्री भयो, यो हाम्रो 5 cm छ र यो चाहिँ हाम्रो 4 cm छ है। अब यो बाँकी एक्सेस भएको पार्टलाई चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ। अब so this is the required quadrilateral है। हाम्रो गिभन मेजरमेन्ट अनुसार चाहिँ हामीले रिक्वायर्ड क्वाड्रिलेटरल यो बनायौँ। अब यहाँ चाहिँ तपाईँले एज युजल कन्क्लुजन लेख्नुहोस्, हेन्स। अब।
अब यसको स्टेप चाहिँ तपाईहरुले सुरुको जस्तै स्टेप 1 मा तपाईले के गर्नुभयो, पहिला सुरु बेस बीसी बनाउनु भयो, त्यसपछि भर्टेक्स पीबाट 45 डिग्रीको एंगल बनाउनु भयो, त्यसपछि 45 डिग्रीको एंगल बनाइसकेपछि तपाईले भर्टेक्स ए बनाउनु भयो 3.5 cm लिएर, त्यसपछि भर्टेक्स सीबाट 5 cm major गर्नुभयो, भर्टेक्स एबाट 4 cm major गरेर भर्टेक्स डी बनाउनु भयो भनेर तपाईले स्टेप वाइज लेख्न सक्नुहुन्छ कन्स्ट्रक्सन गर्दाखेरि। त्यो स्टेप चाहिँ खासै इम्पोर्टेन्ट छैन हामीलाई, तर तपाईलाई कसरी बनाउने भन्ने आइडिया चाहिँ थाहा हुनुपर्छ है त। अब हेन्स हामीले यहाँ के लेख्न सक्छौँ त, ABCD is a required quadrilateral है त। क्वाड्रिलेटरल वेयर, अब हामीले यसमा वेयर यो माथिकै गिभन पार्टलाई यहाँ तल लेख्छौँ है त। ल यसरी चाहिँ हामीले वेयर भनेको तपाईँको एबी इक्वल्स टु है, AB equals to 3.5 cm, BC equals to 4 cm, अनि त्यसपछि तपाईँको सिडी भनेको हाम्रो 5 cm छ, डिए भनेको तपाईँको 4 cm छ, अनि त्यहाँ बनाएको एङ्गल चाहिँ हाम्रो के छ भन्दाखेरि angle B equals to 45 degree छ है त। So this is the required quadrilateral है। अब क्वाड्रिलेटरलको अर्को एउटा हामी बनाउने तरिका पनि हेरौँ। अब यहाँ मैले तपाईँहरूलाई केही होमवर्क दिएको छु। अब यो होमवर्क चाहिँ तपाईँले त्यसरी नै कन्स्ट्रक्ट गरेर गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले तपाईँहरूलाई एउटा construct of quadrilateral PQRS in which PQ equals to 4 cm, QR equals to 3 cm, angle P equals to 60 degree अनि angle Q equals to 80 degree है। त्यस्तै गरेर angle R equals to 120 degree. अब मैले चाहिँ यहाँ तिनवटा एङ्गल दिएको छु तपाईँहरूलाई है, तिनवटा एङ्गल र तपाईँको कुनै दुईवटा साइड दिएको छु। अब तपाईँले चाहिँ त्यही अनुसार तपाईँले एउटा क्वाड्रिलेटरललाई चाहिँ कन्स्ट्रक्ट गर्नु पर्यो है त। सेकेन्डमा चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रेपेजियम कन्स्ट्रक्ट गर भनेर सोधेको छु। Construct trapezium ABCD in which AB equals to 10 cm, BC equals to 4 cm, CD equals to 6 cm अनि AD equals to 3 cm and AB is parallel to CD है त। यसमा चाहिँ तपाईँले एबी र सिडीलाई प्यारलल देखाउनु पर्यो है। अब प्यारलल कसरी देखाउने, म तपाईँलाई दुईवटा तरिका सिकाएको छु, त्यसरी तपाईँले देखाउन सक्नुहुन्छ। त्यस्तै गरेर थर्ड क्वेसनमा चाहिँ तपाईँले construct a rhombus EFGH in which the diagonals EG equals to 8 cm and FH equals to 5 cm छ है त। अन्डर this conditions तपाईँहरूले यो तिनवटा होमवर्क चाहिँ गर्नुहोस् है त, तपाईँहरूलाई प्र्याक्टिसको लागि। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँहरूको केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको learning@deorog.edu.np हो। हस् त, अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।